हेलो एभ्रिवान, नमस्ते। फार्मा इन्फो नेपालको युट्युब च्यानलमा यहाँलाई स्वागत छ। आज चाहिँ म लुम्बिनी प्रदेशको फार्मेसी सुपरभाइजर अन्तर्गत भएको लोकसेवा आयोगको परीक्षाको प्रश्नहरूको समाधान लिएर आएको छु तपाईँहरू सामु। आशा छ तपाईँले यो भिडियो मन पराइदिनु हुनेछ। कतै मिस्टेकहरू या कतै केही सल्लाह सुझाव भए पनि कमेन्ट गर्नुहोला, म तिनीहरूलाई चाहिँ के त करेक्सन गर्नेछु। मलाई लागेको या मैले हेरेर अध्ययन गरेर खोजेको आन्सर मध्ये तपाईँहरूको आन्सर यो हुनसक्छ भनेर यो भिडियो ल्याएर आएको छु। यदि तपाईँलाई मनपर्छ भने मेरो युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला र तपाईँहरूको साथीहरूलाई नि हेर्न भनिदिनु होला, कस्तो लाग्छ मलाई सल्लाह सुझाव दिनु होला है त। भनेपछि अब हामी सिधै क्वेसनतिर सल्भ गर्नतिर जाउँ। मैले आज डिटेल एक्सप्लानेसन भन्दा पनि आन्सरहरू के छ भनेर भन्छु समयका पाबन्दीका कारण। भनेपछि हिट सेन्सिटिभ एक्टिभ इन्ग्रेडियन्टहरू हामी कसबाट आइसोलेट गरिन्छ भनेर तपाईँलाई क्वेसन सोधेको रहेछ। म्यासिरेसन भन्ने जुन छ हाम्रो, त्यसलाई भिजाएर हामी के त गर्ने भएको भएर हामीले के त म्यासिरेसन क्वेसन नम्बर 1 मा चाहिँ हामीले के त डी आन्सर भन्नु पर्यो। यो चाहिँ के त की अन्तर्गत सी भएको लुम्बिनी प्रदेशको की सीमा भएको पेपरको मैले समाधान गर्दैछु। मलाई प्रश्नपत्र पठाउनु भएकोमा एउटा दिदीले पठाउनु भएको थियो, उहाँलाई पनि मैले एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। मलाई सम्झेर सुरुमै क्वेसन पत्र पठाउनु भएको थियो है त। ल, त्यसै गरी क्वेसन नम्बर 2 मा डेगन ग्राफ, तपाईँलाई थाहा छ ह्यागर्स, मार्स, वाग्नर्स र डेगन ग्राफ रेजेन्टहरू चाहिँ हामी के को आइडेन्टिफिकेसनका लागि युज गर्छौँ भन्ने अल्कलोइड भनेर भन्नुपर्छ। त्यसै गरी क्वेसन नम्बर 3 मा चाहिँ तपाईँहरूको के त संयुक्त राष्ट्र सङ्घले है 2025 का लागि कुन वर्षको रूपमा मनाउँदैछ भनेर भनेको थियो। यसको आन्सर बी हुन्छ है, ठिक छ। 2025 का लागि चाहिँ के त कोअपरेटिभ जुन International Year of the Cooperative भनेर चाहिँ के त मनाउँदै रहेछ है। त्यही भएर हामी क्वेसन नम्बर 3 मा चाहिँ तपाईँहरूले के त बी आन्सर भन्न पर्यो है, बी भन्न पर्यो। त्यसै गरी 4 नम्बर क्वेसनमा हालसालै चर्चामा रहेको जुन हामी च्याट जिपिटी युज गर्छौँ, जुन चाहिँ कुन कम्पनीले विकास गरेको भन्दा ओपन एआईले। र त्यसै गरी क्वेसन नम्बर 5 मा चाहिँ सार्क क्षेत्रीय संस्थाहरू अन्तर्गत सार्क सूचना केन्द्र कुन देशमा रहेको छ भनेर मैले योभन्दा अगाडि पनि आज दिउँसो एउटा भिडियो बनाएर हालेको थिएँ। सार्कको सचिवालय कुन देशमा छ भन्ने लगायतका विभिन्न जानकारीमूलक है, त्यसै गरी के त आर्थिकको लागि भनेर, र यसको जुन छ है सार्क सूचना केन्द्र कुन देशमा छ भन्ने चाहिँ क्वेसन नम्बर 5 मा चाहिँ हामी ए आन्सर भन्छौँ, भारतमा चाहिँ। त्यसै गरी क्वेसन नम्बर 6 मा दिएको मध्ये अब मलाई लागेको चाहिँ के भन्दा है तलका कथनमध्ये कुन चाहिँ उपयुक्त विकल्प छनौट गर्नुहोस् भन्दा मलाई लाग्छ जहाँसम्म कथन ए चाहिँ ठिक छ, त्यही भएर चाहिँ हामी कथन ए मात्र ठिक छ भनेर क्वेसन नम्बर 6 मा चाहिँ ए आन्सर भनिदिउँ। त्यसै गरी 7 नम्बरमा है भेरियस जुन हुन्छ युभी स्पेक्ट्रोफोटोमेट्री अन्तर्गत विभिन्न हामीले के त लाइट सोर्सको रूपमा युज गर्छौँ भन्यो भने 7 मा चाहिँ हामी ड्युटेरियम ल्याम्पलाई चाहिँ के त करेक्ट आन्सर भनेर भन्ने भयो। त्यसै गरी 8 मा चाहिँ अब के छ भने यहाँ सजिलो छ हेर्नुहोस्, 8 मा पनि के त टाइट्रेसन गर्दाखेरि ड्रग एनालाइसिस पर्फर्म के त कन्सन्ट्रेसन चाहिँ हामीलाई पत्ता लगाउनु पर्यो नि त, त्यही भएर क्वेसन नम्बर 8 मा चाहिँ हामी के त बी भन्ने भयौँ भनेर भन्न पर्यो है। त्यसै गरी अब क्वेसन नम्बर 9 पनि सजिलो छ, माइक्रोबियल एसे भनेर भनिराखेको हुन्छ, भिटामिन बी टुवेल्भको गर्छौँ भनेर भन्छौँ हामी, त्यही भएर 9 मा पनि के भन्न पर्यो हामीले भन्यो भने क्वेसन नम्बर 9 को पनि ए आन्सर हुने भयो। अर्को है first pass metabolism question number 10 मा फर्स्ट पास मेटाबोलिजम भन्यो भने लिभर हुने भयो। त्यसै गरी हेर्नु है यो 11 नम्बर क्वेसनमा चाहिँ झुक्किन सक्छन् है, टोलरेन्स होइन यहाँ आन्सर, ठिक छ, यो अप्सन सीमा दिएको छ नि है, ठिक छ, यो अप्सन सी चाहिँ यहाँ करेक्ट आन्सर हुन्छ है, ठिक छ। एक्युट रिस्पोन्स ड्रगको रिस्पोन्स डिक्रिज हुँदै जाने कुरालाई चाहिँ हामी के त अप्सन सी ट्याकिफाइलाइसिस भनेर भन्छ। त्यसै गरी फोकोमेलिया भनेको लस अफ लिम्ब जुन थालिडोमाइडले गराउने क्वेसन नम्बर 12 को आन्सर चाहिँ के त डी हुन्छ भनेर भन्छ। साथीहरू तपाईँहरूका लागि मैले धेरै ठाउँमा हेरेर खोजेर क्वेसनहरू सल्भ गरेर आफूले जानेको अध्ययन सामग्रीहरू सेयर गरिरहेको छु। यदि मेरो युट्युब च्यानल अर्थात् मेरा कन्टेन्टहरू मनपर्छ भने तपाईँहरूको एउटा लाइक, एउटा सेयर, एउटा कमेन्ट गरिदिनु होला र अनि तपाईँहरूको साथीहरूलाई पनि मेरो युट्युब च्यानल सब्सक्राइब गरिदिन हेर्न भनिदिनु होला, जसले गर्दा मलाई आगामी दिनमा पनि यस्तै भिडियो सामग्री अन्य अन्य गतिविधिहरू गर्नलाई चाहिँ हौसला दिन्छ है त साथीहरू, ठिक छ। भनिदिनु होला दाजुभाइ दिदीबहिनीहरू सबैले मेरो युट्युब च्यानललाई लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गरिदिनु होला। त्यसै गरी क्वेसन नम्बर 13 मा ठिक छ। निजामती कर्मचारीको पदीय आचरण सम्बन्धी व्यवस्था तल दिएको मध्ये कुन हो? हामीले के गर्न हुन्छ गर्न हुँदैन भन्ने चिज हो नि त। स्वार्थ रहेको विषयमा चाहिँ हामीले जानकारी गराउने होइन कि है, ठिक छ। त्यही भएर चाहिँ यो के त पर्ने भएन। त्यही भएर हामी क्वेसन नम्बर 13 को चाहिँ ए आन्सर भनेर भन्ने भयो। परिचित पोसाकहरू लाउनु पर्यो, कानुनको पालना गर्नु पर्यो, पारदर्शिता कायम गर्न पर्यो है, तर स्वार्थ बाजिने कुरालाई अर्थात् स्वार्थको जानकारी चाहिँ के त गराउनु भएन। त्यसै गरी है, ठिक छ, 14 नम्बर क्वेसनमा चाहिँ तपाईँहरूले अब यो जुन छ भ्यालु फर मनी अडिट भनेर कुन लेखा परीक्षणलाई चिनिन्छ भनेर भनेको छ है। अब मलाई लाग्छ जहाँसम्म यसको कार्यमूलक लेखा परीक्षण भनेर भनिन्छ, अप्सन नम्बर सी 14 को सी हुन्छ। अब त्यसै गरी क्वेसन नम्बर 15मा सूचना हक सम्बन्धी ऐन 2064 बमोजिम सूचनाको वर्गीकरणको समितिको अध्यक्ष को हुन्छ भनेर है। यो अब मैले यो पिडिएफहरू हेरेर खोजेर आन्सर बनाएको हो। यसको करेक्ट आन्सर के हुन्छ भने है मुख्य सचिव, नेपाल सरकारको जुन मुख्य सचिव हुन्छ त्यो चाहिँ के त नेपाल के त सूचनाको हक सम्बन्धी जुन 64 को सूचनाको वर्गीकरण समितिको अध्यक्ष चाहिँ के त मुख्य सचिव हुन्छ भनेर भनेको छ है। त्यसै गरी क्वेसन नम्बर 16मा है उत्प्रेरणा सम्बन्धी थ्योरी चाहिँ कसले डिस्कभर गर्नुभएको थियो भन्यो भने अप्सन नम्बर बी हुन्छ। 16को चाहिँ के हुन्छ आन्सर भन्दा अप्सन नम्बर बी हुन्छ भनेर भन्नुपर्छ है। ठिक छ। अब यहाँ लाल टेस्टको बारेमा सोधिएको छ क्वेसन नम्बर 17मा चाहिँ है। ठिक छ, पाइरोजन टेस्ट गर्नु पर्यो। लाल टेस्टमा चाहिँ क्लट फर्मेसन गराउँछ है, तब हामी पाइरोजन छ भन्ने चिज थाहा पाउँछौँ। यदि तपाईँलाई पाइरोजन टेस्टका बारेमा, स्टरिलिटी टेस्टको बारेमा डिटेल भिडियो चाहिन्छ भने मलाई भन्नुहोला, मैले त्यसको बारेमा पनि तपाईँलाई भिडियो बनाएर भन्नेछु। भनेपछि हाम्रो यसमा चाहिँ करेक्ट आन्सर चाहिँ 17को चाहिँ डी हुन्छ भनेर भन्छु है। त्यसै गरी 18मा चाहिँ के भन्न पर्यो भन्यो भने है एल्युमिनियम हाइड्रोक्साइड मैले तपाईँलाई विभिन्न चरणमा पढाउने भिडियोहरूमा भनेको छु। एसी भने एल्युमिनियमले कन्स्टिपेसन गराउँछ, म्याग्नेसियमले चाहिँ के त डायरिया अर्थात् ल्याक्जेटिभ इफेक्ट देखाउँछ, त्यही भएर कन्स्टिपेसनमा चाहिँ एल्युमिनियम हाइड्रोक्साइड अर्थात् 18को ए हुने भयो है। त्यसै गरी फार्माकोडाइनामिक्स भनेको ड्रगको एक्टिभिटी शरीरमा के हुन्छ, मेकानिजम एक्सन ड्रगको बारेमा पढ्छौँ। क्वेसन नम्बर 19को चाहिँ हाम्रो सी आन्सर हुने भयो। एबिसी एनालाइसिस भनेको अलवेज बेटर कन्ट्रोल एड के त ए बी अनि सी भनेर विभिन्न क्याटेगोरीहरूमा चाहिँ ड्रगहरूलाई चाहिँ के त पर्सेन्टेजको आधारमा चाहिँ कस्ट र भोल्युम कन्जम्सनको आधारमा चाहिँ के त क्लासिफाई गरेको हुन्छ। त्यही भएर अप्सन बीमा चाहिँ के त 20मा चाहिँ के हुन्छ भन्दा बी हुने भयो। फार्माकोपिया अनुसार के त फरक फरक छ दिएका अप्सन मध्ये कुल भनेको तपाईँले कुल भनेको हामी के त 8 देखि 25 डिग्री सेन्टिग्रेड भनेर भन्छौँ र कोल्ड भनेको तपाईँले 2 देखि 8 डिग्री सेन्टिग्रेड भन्नुहुन्छ। तर यहाँ करेक्ट आन्सर 21 नम्बरको हामीले के करेक्ट आन्सर लाउने भन्दा 8 देखि 15 डिग्री सेन्टिग्रेड चाहिँ कुल भनेर भन्छौँ है। त्यसै गरी इसेन्सियल मेडिसिन लिस्ट जुन डब्लुएचओले चाहिँ के त हाम्रो इसेन्सियल मेडिसिन लिस्ट चाहिँ के त निकाल्छ, यसको आन्सर के हुने भयो त 22को ए हुने भयो है। ठिक छ। ल 23 नम्बर क्वेसनमा, 23 नम्बर क्वेसनमा सार्वजनिक खरिद सम्बन्धी प्रदेश नियमावली 2076 लुम्बिनी प्रदेशले 25 लाख भन्दा बढी भनेको छ नि त, यहाँ 25 लाखसम्म भनिन्छ त्यहाँ नियमावलीमा है। ठिक छ, त्यही भएर यसको आन्सर 25 लाखभन्दा बढीको सेवा परामर्श लागत अनुमान चाहिँ के त 11औं तह वा राजपत्र प्रथम श्रेणीको कर्मचारी भनेर भन्नुपर्छ। त्यही भएर 23 नम्बरको सी आन्सर हुन्छ भनेर भन्नुपर्छ तपाईँहरूले है। ठिक छ, मैले खोजेर विभिन्न ठाउँहरूबाट तपाईँलाई यहाँ आन्सर राख्दैछु। यदि तपाईँलाई केही त्रुटि भए या केही सल्लाह सुझाव दिन पर्यो भने पनि कमेन्ट गर्न सक्नुहुन्छ र मेरो युट्युब च्यानललाई पनि के त सपोर्ट माया गरिदिनु होला। त्यसै गरी 24 नम्बरमा नगरपालिकाको वडा सङ्ख्या कम्तीमा कति र बढीमा कतिसम्म तोक्ने व्यवस्था स्थानीय सरकार सञ्चालन ऐन 2074ले गरेको छ भन्दा 24 नम्बरमा हामी करेक्ट आन्सर के हुन्छ त भन्दा कम्तीमा 5 बढीमा 21 भन्ने हुँदो रहेछ। त्यसै गरी 25 नम्बर क्वेसनमा है भ्रष्टाचार निवारण ऐन 2059 बमोजिम 50 लाख भन्दा बढी 1 करोड रुपियाँसम्म रिश्वत लिने राष्ट्र सेवक कर्मचारीलाई कतिसम्म कैद हुने व्यवस्था भयो भने 25 नम्बरमा मलाई लाग्छ जहाँसम्म 6 वर्षदेखि के त 8 वर्षसम्म लाग्छ होइन, हो नै आन्सर मैले हेरेको पिडिएफ अनुसार है, कहिलेकाहीँ कन्फ्युज हुन्छ, तर के त यसको आन्सर 25 नम्बरको के त सी हुन्छ भनेर भन्नुपर्छ है, 6 वर्षदेखि 8 वर्षसम्म भनेर भन्नुपर्छ। त्यसै गरी 26 नम्बर क्वेसनमा के छ त भन्दा प्रदेश सरकारको सचिवको कार्य विवरण कसले स्वीकृत गर्ने व्यवस्था भनेपछि यसको आन्सर के हुने भयो 26मा भने सी मुख्यमन्त्रीले गर्नुहुने भयो। त्यसै गरी 27 नम्बरमा चाहिँ तपाईँहरूको क्वेसनमा बिफार्म कहिले भयो भने इन्स्टिट्युट अफ मेडिसिनमा 2000 है, पिसिएल फार्मेसी भन्यो भने 1972, नेपाल फार्मेसी काउन्सिलको स्थापना है, नेपाल फार्मेसी काउन्सिल एक्ट भनेको छ। यदि के त अफिस भनेको भए 2001 भन्ने थियो हामी, एक्ट भने भयो 2000 भन्नु पर्यो, ठिक छ। नेपाल फार्माकोपिया बनाउने कुरो, ड्रग क्याटेगोरी रुलले के त मान्यताका कुराहरू पनि दिएको छ, त्यही भएर हामीले के त 29 नम्बरमा के त सी आन्सर हुने भयो। नेपाल फार्माकोपिया ड्रग स्ट्यान्डर्ड क्याटेगोरीले चाहिँ के त मेन्टेन गरेको छ भनेको छ त्यहाँ। त्यसै गरी 30 नम्बरमा हु विथ the secretary of, मैले विभिन्न चरणमा पढाउने बेला पनि भनेको छु, डिएससी को के हुने भयो त senior pharmacy officer of MOHP अर्थात् डिडिए को चाहिँ के त सिनियर फार्मेसी अफिसर डिडिए को के अरे डिएससी को चाहिँ सेक्रेटरी हुन्छ। लोजेन्जेल भनेको चाहिँ है के हुन्छ भन्यो भने 31 नम्बरको आन्सर हामीले स्लो डिजोल्युसन आन्सर बी हुने भयो। लोजेन्जेलहरू हामी युज गर्छौँ किन त भन्दा स्लो डिजोल्युसनका लागि। त्यसै गरी 32 नम्बर क्वेसनतिर जान्छौँ हामी है, who is organization body responsible for the price fixation of medicine in Nepal भन्यो भने डिसिसी भन्छ है, ठिक छ। डिएससी र डिसिसी मध्ये ड्रग कन्सल्टेटिभ काउन्सिल भनेको चाहिँ प्राइस फिक्स गर्ने काम, ड्रग्सहरू बेन्ड गर्ने काम भनेर भन्छु है, ठिक छ। त्यसै गरी 33 नम्बर क्वेसनमा चाहिँ हाम्रो के छ भन्यो भने नेपालमा जस्ता खानेका लागि प्रसिद्ध ठाउँ कुन हो भन्यो भने गणेश हिमाल भनेर रहेछ 33 नम्बरमा। त्यसै गरी 34 नम्बरमा सियार चुम्बा जातिको बसोबास कुन जिल्लामा भन्दा है 34 नम्बर क्वेसनमा चाहिँ हामी के त गोर्खा है, गोर्खा पत्रमै यसको बारेमा भनेको छ, मैले हेर्दाखेरि गोर्खा पत्रमा भेटाएको थिएँ है, ठिक छ। गोर्खामा चाहिँ के त सियार चुम्बा जातिको बसोबास कुन जिल्लामा छ भन्दा गोर्खा भन्नुहुन्छ। त्यसै गरी मलाई लाग्छ 35 नम्बरको क्वेसनमा अलिकति झुक्किएको छु, केही भए तपाईँले मलाई सल्लाह सुझाव दिनु होला। मलाई लाग्छ जहाँसम्म 35 नम्बरको क्वेसनमा चाहिँ के त आन्सर बी हुनुपर्ने, 1 5 5 अनि 1 हिमाल पहाड तराई र भित्री मधेसमा क्रमशः कतिवटा जिल्लाहरू पर्दछन् लुम्बिनी प्रदेश सायद है, अब यसमा म फिक्स छैन, हेर्दा अलि हतारमै हेर्न परेको थियो, त्यही भएर चाहिँ मलाई लाग्छ जहाँसम्म 35 नम्बरको बी हुन्छ। त्यसै गरी 36 नम्बरमा चाहिँ के त क्वेसन नम्बर 36 को आन्सर के हुन्छ भन्दा बी हुन्छ यसको पनि है, ठिक छ। अमेरिकी डलर 1282 चाहिँ के त प्रति व्यक्ति आय पुर्याउने लक्ष्य राखेको छ 15 योजना अनुसार भनेर भन्नु पर्यो। त्यसै गरी 37 नम्बर क्वेसनमा फार्माकोपिया के भन्दा जसले चाहिँ मेडिसिनहरूको चाहिँ विभिन्न इन्फर्मेसनहरू चाहिँ हुन्छ, त्यसमा पनि हामी के त एनालाइसिसका कुराहरू चाहिँ के त गर्छौँ भनेर भन्नु पर्यो। त्यही भएर 37 नम्बरको क्वेसन नम्बरमा चाहिँ ए आन्सर हुने भयो, ठिक छ। अब यसमा धेरै साथीहरू झुक्किन सक्छन्। 38 नम्बर क्वेसनमा मैले भर्खरै साथीभाइ विद्यार्थी साथीभाइलाई चाहिँ के त पढाउँदाखेरि पनि सिग्मा भनेर अर्थात् सिग्नेचुरा भनेर भन्छ, जुन भनेको चाहिँ हाम्रो यसमा चाहिँ करेक्ट आन्सर 38मा के हुन्छ भन्दा पेसेन्टलाई चाहिँ के त कसरी औषधि खाने भन्ने बारेमा चाहिँ के त हामीले इन्फर्मेसन दिने हो है, डोजेज एन्ड एडमिनिस्ट्रेसन इन्स्ट्रक्चर भनेर भन्नुपर्छ है, ठिक छ। कति खाने के भन्ने चिज हामीले दिनु पर्यो भन्ने चिजलाई चाहिँ के त हामी सिग्नेचुरा भनेर भन्छौँ। 38मा चाहिँ डी आन्सर हुन्छ भनेर भन्नुपर्छ है करेक्ट आन्सर। त्यसै गरी 39मा अब के छ भन्यो भने which primary function of dosage form explain भनेर भनेको छ। 39 नम्बर क्वेसनको आन्सर यसमा चाहिँ के हुन्छ, म्यानुफ्याक्चर गर्न पर्यो, त्यसको लागि पाउडर ग्रानुलेसनहरू विभिन्न गर्नु पर्ला या मान्छेलाई खानालाई सजिलो बनाउन पर्यो, त्यही भएर 39मा चाहिँ के त करेक्ट आन्सर डी हुने भयो। अर्को अब 40मा चाहिँ हामी के हुन्छ भने त प्रिन्सिपल अफ पेसेन्ट काउन्सिलिङ के हो त? पेसेन्ट काउन्सिलिङ भने चाहिँ पेसेन्टलाई चाहिँ के त प्रोपर मेडिसिन कसरी प्रयोग गर्ने भन्ने बारे हामीले के त बताउनु पर्यो। त्यही भएर 40मा चाहिँ हामी के आन्सर टिक लाउला भन्यो भने ठ्याक्कै हामी के त बी आन्सर चाहिँ के त हामीले टिक लाउन पर्ने हुन्छ साथीहरू, ठिक छ। त्यसै गरी 41मा चाहिँ प्रिस्क्रिप्सनमा के हुनुपर्छ भनेर भनेको छ, ठिक छ। ल भनेपछि पेसेन्टको नाम, जेन्डर, औषधि सबै कुरा हुनु पर्यो, तर चाहिँ के चाहिँ हुनु हुँदैन भन्यो भने diagnosis, test result, unrelated medication प्रिस्क्राइबिङको कुराहरू बारेमा राख्न भएन। त्यही भएर 41को डी। र which of the following is most common of anaemia in child, आइरनको कमी भएर बच्चाहरूलाई के त एनेमिया हुन्छ भनेर भन्नु पर्यो। अब फेरि गाह्रो क्वेसन आयो, यस्ता क्वेसनहरू गाह्रो हुन्छन् किनकि हामी टेक्निकली पढिँदैन, त्यही भएर है, ठिक छ। ल 43 नम्बर क्वेसनमा चाहिँ अब हामीले टिक लाउनु पर्दा के टिक लाउने भन्यो भने नेपाल के त लुम्बिनी प्रदेशको अद्यावधिक योजनाका आधारमा 2075-76मा निरपेक्ष गरिब कति भन्दा यो क्वेसनमा धेरैलाई गाह्रो होला, मैले पनि धेरै ठाउँमा खोजेर आँखा पिरो भयो साथीहरू, यसको आन्सर ए हुन्छ है, ठिक छ। हो, यो मेहनत तपाईँलाई मनपर्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, ठिक छ, अरू म केही पनि भन्दिनँ। ल त्यसै गरी 44 नम्बर क्वेसनमा नेपालको कुल क्षेत्रफलको वनले चाहिँ कति ओगटेको छ भने 44मा हामी के भन्ने भयो 44.74% चाहिँ के त ओगटेको छ भनेर। त्यसै गरी हेपाटाइटिस बी भन्यो भने हेपाटाइटिस के त कलेजोसँग सम्बन्धित हुने भयो। स्थानीय तहको अधिकारको सूची नेपालको संविधानको कुन अनुसूची अन्तर्गत छ भने अनुसूची 8 भनेर भन्छौँ है, ठिक छ। त्यसै गरी how should you airway unconscious पेसेन्टमा चाहिँ के त तपाईँले कसरी एयरवेलाई चाहिँ के त इजी गर्न सक्नुहुन्छ भन्यो भने 47मा चाहिँ हामी के त ए आन्सर भनेर भन्छौँ, करेक्ट आन्सर ए हुन्छ है। हेड चेन भन्ने चाहिँ के त प्रिन्सिपल, हामी के त फर्स्ट एडमा विभिन्न प्रिन्सिपलहरू चाहिँ आउँछन्। त्यसै गरी अर्को के त 48मा चाहिँ के त ट्याब्लेट जुन चाहिँ हाम्रो के त एसिडबाट बचाउन पर्यो, एसिडिक इन्भाइरोमेन्टमा स्टोमकबाट, त्यही भएर है एन्टेरिक कोटेड चाहिँ हामीले के त गर्नु पर्ला। त्यसै गरी 49 क्वेसनमा चाहिँ के त मोइस्चर कन्टेन्ट जुन चाहिँ मोइस्चर कन्टेन्ट भयो भने चाहिँ तपाईँलाई के होला भन्यो भने माइक्रोबियल ग्रोथ हुन्छ। हामी कुनै पनि फार्मास्युटिकल जुन प्रिपरेसनहरू हुन्छ त्यसमा चाहिँ त्यही भएर चाहिँ हामी के त मोइस्चर कन्टेन्टबाट प्रिभेन्ट गर्नु पर्यो, त्यही भएर माइक्रोबियल ग्रोथ चाहिँ प्रिभेन्ट। त्यसै गरी है हामी के त यो क्वेसन के छ मे रिक्वायर the के त यो के त चोकिङ चाहिँ के त दिने भन्ने एउटा फर्स्ट एडमा प्रिन्सिपल हुन्छ, त्यही भएर 50को आन्सर के हुन्छ भन्दा सी। साथीहरू मैले यो डिटेल भन्नुभन्दा पनि तपाईँलाई के छ आन्सर भनेर सल्भ गरेर भनिदिनु भन्दै थिएँ, त्यही भएर मैले आन्सर मात्रै भन्ने प्रयास गरेको हो है। डिटेल पनि अब मलाई समय अनुसार मैले भनिदिउँला है, अर्को समयमा कुनै समयमा यसको डिटेल सोल्युसन। यदि तपाईँहरूले मैले भनेको चिजहरू कस्तो लाग्यो मेरो युट्युब च्यानललाई सपोर्ट गरिदिनु होला, तपाईँहरूको साथीहरूलाई पनि हेर्न भनिदिनु होला। फेरि पनि म तपाईँहरूले यस्तै नै माया गर्नुहोला, फेरि पनि जानकारीमूलक भिडियोका साथ तपाईँहरूसँग अर्को भिडियो ल्याएर आउनेछु। त्यति बेलासम्मलाई बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्ते।